म सम्झ
जिब्रो ऊ पोल
ए हजुर,
7 महिना नपुगी अपरेसन गरेर
देख्नुभयो,
देखेँ देखेँ।
निकाले हो।
यस्तो यस्तो गति,
यत्रो थियो, ए त यो मोबाइल जत्रो पनि थिएन।
यस्तो गति छ बच्चा,
हजुर, ए ल, आफ्नो ख्याल गर्नु होला दिदी यसरी।
3 महिना 10 दिन त आइसियुमा राखे।
अनि गर्भवती भएको मान्छेले यसरी पिउनु चाहिँ हुन्न नि फेरि। अब धेरै होइन, अब चाहिँ नपिउनुहोस् ल।
पिउँदिनँ धेरै म माथि।
मलाई यता यता हेर्नुहोस्, अब म पिउँदिनँ भन्नुहोस्, तपाईँलाई जे भन्नु छ त्यही म सहयोग गरिदिन्छु।
ए अब म पिउँदिनँ, एक मान जति मात्रै खान्छु।
यस्तो छ,
ए भगवान्, के गर्ने होला। अनि 7 महिनाको गर्भवती महिलाले यस्तो कुरा गर्दा त कहाँ गाह्रो हुन्छ त।
हँसाउनु भने नि
ल फेरि भन्नुहोस्, म पिउँदिनँ,
पिउँदिनँ के, एक मान जति खान्छु अब है, एक मान जति।
एक माना जति खान्छु। अनि पेटको बच्चालाई असर पर्ला नि त फेरि।
कहाँ त्यो बच्चा भोलि पर्सि जन्मिने बित्तिकै रक्सी खान्छु भन्छ नि।
आमै नि त त्यस्तो त भन्नुहुन्न। ए भगवान्, कहाँ त्यस्तो बोले, हामी सकेनौँ है, हामीले सकेनौँ।
यस्ता बोल्ने क्या म सक्दैन झन्।
कसरी ल पऱ्यो त तपाईँको गर्ने, तपाईँले कसरी मन पराउनु भयो त?
पहिला त अब यस्तो थिएन होला
जमाना त राम्रै थियो नि, त्यो बेला पनि खान्थेन।
जमानामा अब त्यस्तै बानी लाग्यो, के गर्नु।
भएन, खान सिकेको धेरै भएको छैन मैले पनि, भर्खर भर्खरै सिकेँ हम।
कसले खाना? ए ल नखानु होला सकेसम्म। तपाईँ पेटमा बच्चा भएको मान्छेले यसो खानु राम्रो होइन कि है।
7 महिना भइसक्यो, अब निस्किने बेला भइसक्यो।
अब निक्लिने बेला भएपछि त झन् ख्याल गर्नु पऱ्यो नि त।
त्यही भएर त झन् एक माना 1.5 माना खानुपर्छ त।
आमै नि त त्यस्तो भने त हुँदैन, यस्तो कुरा गरेर त
ल अब यस्तो बोलिदिन्छ न
भाइलाई जिस्काउनु भनेको नि,
हुँदैन। नखानुहोस् ल, सकेसम्म नखानुहोस् है त दिदी, हुन्छ।
उहाँले, राम्रो कुरो सम्झाउनु भएको
तपाईँको छोरो हो?
छ।
आमै कति राम्रो, के छ, ठिक छ दाइ? नमस्ते हजुर। दिदी नमस्ते।
नमस्कार हजुर,
हात मिल्दैन, दुईवटा हातले नमस्ते गर्नु न के।
ए हजुर, के भएको हातमा?
मेरो हात भाँचिएको, यो
हात फ्र्याक्चर छ नि।
भाँचिएको हो।
यताको यताको।
हजुर शुभ नाम चाहिँ के पर्यो दिदी?
मेरो लक्ष्मी खड्का।
हजुर, लक्ष्मी खड्का। ल बस उता बस, उता बस, मम्मीसँग बस ल। दाइ नमस्ते, हजुरको नाम चाहिँ के पर्यो दाइ?
मेरो टेकबहादुर खड्का हजुर,
टेकबहादुर खड्का है। अनि अहिले तपाईँहरू भक्तपुरको
सूर्य विनायक।
सूर्यविनायकको गणेश मन्दिरमा हुनुहुन्छ है।
हजुर हजुर
अनि के भएर तपाईँहरू यसरी बाटोमा बसिरहनु भएको छ? अस्ति मैले भेट्न त एकचोटि भेटेको हो, कुराकानी पनि अलिअलि गरेको हो होइन।
हजुर हजुर।
हजुर,
मैले यस्तो काम गर्न नसक्ने स्थिति भयो, यसले सकेन, अब बच्चा पनि सानो भइदियो, अनि मेरो गति त्यस्तो छ,
काम गरेको ठाउँ धेरै ठाउँमा डुबियो। अब मेरो हात चिप्लेर लडेर हात यस्तो
एक
यस्तो छ,
फ्र्याक्चर भएको,
एकजना बोल्नुहोस् ल, एक एकजना बोल्नुहोस्। हजुर ल, हजुर
यस्तो यस्तो गति छ। अनि त्यही भएर अनि बुढीले पनि नसक्नु भयो, त्यो आफू नसके पाराले गर्दा यता आइहाल्यो, यहाँ जानु अलिअलि यसो पाइन्छ बरु भनेर
अरूले सिकाइदिएको हामीलाई यहाँ बस्नलाई। बाबु पनि बोल्छ त्यहाँ आमा मन्दिर राखेपछि अपाङ्ग छ नि त बाबु, फेरि
आमा मन्दिर हुलिदिनु भनेर। मेरो बाबु अपाङ्ग छ,
ए के भएको उसको, के हो?
मुखबाट खाएपछि नाकबाट निस्किन्छ।
मुख खतरा छ, आबाट
ए हजुर,
दादालाई देखाइदेऊ त, दादालाई हाँ गरेर देखाउ त, यस्तो छ,
त्यही बेला हेर्नु
ए खै त खै एकचोटि देखाउनु त।
यस्तो छ, यस्तो
ए यो त उपचार सानैमा गर्नुपर्छ नि त।
होइन, 11 किलो पुग्नुपर्छ अरे, 11 किलो पुग्नुपर्छ
ए हो र? ए
11 किलो हो कि किलो।
के बाबाको
अनि नाम चाहिँ के हो त बाबुको?
ए मुकेश खड्का
मुकेश खड्का।
मुकेश खड्का।
एउटा मात्रै हो कि अरू पनि छ बच्चाहरू?
मेरो।
नानी 11 वर्षकी छ, 72 साल भूकम्पकी छ।
नानी 11 वर्षकी छ। ए हजुर हजुर। अनि यहाँ कति भयो त तपाईँहरू बस्नु भएको?
यहाँ लगभग कति 1.5 महिना जति भयो होला।
1.5 महिना जति भयो।
हजुर,
अनि उताबाट चाहिँ कहिले आउनुभयो गाउँबाट चाहिँ यता भक्तपुर?
गाउँबाट आएको त 2 वर्ष भइसक्यो नि। काम गरेको
2 वर्ष।
गाउँबाट मम्मीहरू आउनु थियो, अनि
ठाउँमै डुबिया छ, पैसा दिँदैनन्।
हजुर
काम गरे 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 अहिले त अब त मेरो झन् हातै मिल्दैन, अब के काम गर्नु र।
हजुर।
सबैले
के परेर आउनुभयो गाउँबाट तपाईँहरू?
गाउँमा मम्मीहरू यहीँ हुनुहुन्थ्यो सिभिल मलतिर, शहीद गेट सुन्दर सिभिल मलमा।
हजुर हजुर।
अनि त्यहाँ मम्मीहरूले भेट्न आएको, अनि त्यहाँ त्यस्तै तरबुरी कारण बिच्क्यो।
हजुर
अनि हामी आफै बस्छौँ बुढाबुढी, मेरो छोरो लिएर बस्छु भनेर अनि छुटेर बसेको, कोठा सोठा खोज्यौँ, अनि त्यहाँ यसो दुःख परिरहेको छु।
हजुर।
के हो मेरो बुढी हो,
पहिल्यै बुढी हो नि? पहिले हो नि, दोस्रो तेस्रो त होइन?
11 वर्षको त बुढी छोरै नै
होइन छोरी छ,
ए त्यही त, तपाईँले दोस्रो तेस्रो त होइन नि।
छ होइन।
होइन
अब दुईजना यसरी बस्नु भएको छ तपाईँहरू होइन, दुईजना यसरी बसिराख्नु भएको छ। अब यसरी बस्दाखेरि चाहिँ तपाईँहरू बिहान कति बजी आउनुहुन्छ यहाँनिर?
बिहान
बाबु कहिले त शनिबार परेको बेलामा अलिअलि कमाइ हुन्छ, चाँडै नखाइन्छ।
बस न बस ल, बस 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 त्यहाँ बस, मम्मीसँग बस।
त्यसरी नि बस यसरी दादासँग, दादाको मुख हेर अरे ल,
ल कि मसँग बस कि त्यता बस न, म यहाँ खिच्दैछु कि तिम्रो। यता आऊ ल, यता यहाँ हो ल, यहाँबाट हेर ल, यहाँबाट हेर है त, देखिरहेको छ मम्मीलाई, देख्यो?
मकन कस्तो देखियो, कालो मान्छे गोरो देखियो क्या हो।
अनि यहाँ बस्नु थाले चाहिँ कति भयो तपाईँहरू मन्दिरमा बस्नु?
म त्यस्तै
यहाँ ट्याक्कै 2 वर्ष भयो, 2 वर्ष भयो
2 वर्ष भयो।
यो मन्दिरमा बसेको मात्रै होइन कि तर कोठातिर
यतातिर बसेको। मन्दिरमा बसेको त होइन, कोठा लिएर बसेको छ।
अनि कोठा चाहिँ कहाँ हो तपाईँहरूको?
हाम्रो सूर्यविनायक चोक,
टाढा छ बाबु यहाँबाट सूर्यविनायकबाट पनि एक मेरो हिँडाइमा त 1 घन्टै लाग्छ, मेरो खुट्टा हिँड्न मिल्दैन,
सूर्यविनायक चोकबाट उकालो सम्भव
ए हजुर हजुर।
कति हात यस्तो छ।
तपाईँ चाहिँ के गरी भयो त, तपाईँको बच्चैदेखि हो कि?
त्यो ठुलो पानी परेको थियो त्यो बेलामा यो ओह्रालोमा यसरी लड्दाखेरि ठ्याक्कै यताको हड्डी यता आएछ कि,
होइन। अस्ति लडेर यहीँ आउने बाटोको ओह्रालोमा लडिदियो,
ए अनि उपचार गर्नुभएको छैन के यतिकै?
उपचार गरेर पनि लागेन।
पैसा भए पो गर्नु नि।
अब बुढेसकालको हड्डी को के हो,
त्यही बुर्सेट सुर्सेट खुवाइदियो, अरू के उपाय लाग्यो।
उपचार हस्पिटल लानु भएन?
हजुर पैसा भन्छ त्यही बुर्सेटहरू दुखाउट
पैसाले गर्ने त हो नि बाबु,
हजुर।
कमाउनुलाई
सबै कुरा पैसाले गर्ने हो। पैसा थिएन, दुखाइ कमको औषधि खाइयो, एकछिन दुख्न कम हुन्छ फेरि उस्तै।
हजुर। त्यसो हस्पिटलै जानु भएन तपाईँहरू?
हस्पिटल जाने त बाबु पैसा भएन।
हस्पिटल नगई नगई तपाईँले औँला त्यस्तो बनाउनु भयो हो?
यस्ताको यस्तै हो।
गयो
यही चाँडो औँलाले भात खान्छु, यो हातले खाना जान्दिनँ, पेन र चक्कु मात्रै चलाउँछु यो हातले।
ए हजुर। ए ए हजुर हजुर।
यो हातले चाहिँ यो चाँडो औँलाले यसरी खाने हो खानेकुरा।
अनि माइत चाहिँ कहाँ पर्यो दिदीको?
मेरो माइत पोखरा
पोखरा
पोखरा हो? पोखरा कुन ठाउँ?
फेवातालभन्दा अलि उता,
फेवातालभन्दा अझै उता रानी।
चरक हस्पिटलभन्दा यसो अगाडिपट्टि बाहुनटोल,
माथितिर बाउन्टो
ए हजुर।
बाहुनटोल हो।
अनि कसरी भेट भयो त दाइसँग?
फोनै फोनमा बिहे गरेँ,
आमै फोनै फोनमा तपाईँले बिहे गर्नुभयो।
दुईवटा छोराछोरी भइसक्यो, अब के भन्नु त।
ए हजुर हजुर। अनि नानी चाहिँ कहाँ छिन् त अहिले?
नानी होस्टेलमा छ,
होस्टेलमा राख्नु भएको छ हो? अब अहिले ऊ बच्चा चाहिँ तपाईँहरूले अहिले?
गोदावरी,
कुहिरेको होस्टेलमा पैसा तिर्न पर्दैन,
हजुर
गोदावरीमा छ।
ट्यालेन्ट छ पढ्नलाई गोदावरीमा।
हजुर हजुर। अब यसरी तपाईँले बाबु पनि अब बाबु पनि लिएर हिँड्नु भएको छ।
यसलाई पनि राख्ने हो, यो बोली फुटेको छैन नि त, अपाङ्ग छ, यसलाई अपरेसन नगरिकन हस्पिटल राख्नु मिल्दैन नि त, अपरेसन
ए हजुर हजुर।
मुख हेर्नु यसको अहिले त
गर्नुपर्छ।
मुख हेरेँ मैले।
कस्तो
पानी निल्न सक्दैन, चिया निल्न सक्दैन,
नाकबाट फालिदिन्छ,
ए हजुर।
आधी पेटमा आधी नाकबाट निकाल्छ।
ए अनि
भगवान्ले कुन दुःख लेखेको छ ऊ बाँचिरहेको छ।
हजुर हजुर।
7 महिना नपुगी अपरेसन गरेर निकाले हौँ।
ए हजुर हजुर।
धेरै दुःख भयो भाइ,
कानका सुन सुन बेचिवरी बचाएको।
सब भुङ्गा टाइट बनायो।
3 महिना 10 दिन त आइसियुमा राखेँ मैले।
अब पहिला चाहिँ तपाईँहरूले के काम गर्नुहुन्थ्यो?
बोली हामी चाहिँ काम गर्नु
त्यही लेबर मिस्त्री काम हुन्छ नि, के
ज्यामी काम गर्नुहुन्थ्यो, लेबरको काम गर्नुहुन्थ्यो।
के गर्ने बाबु, अहिले भात गति यस्तो छ, कसरी सबैले समात्नु, कसरी गर्ने,
अब अहिले चाहिँ तपाईँहरू यसरी बस्नु,
बच्चाको यस्तो छ, कसले हेरिदिनु
बच्चाको गति यस्तो छ, कसले हेरिदिनु।
दुईजना अलिकति रक्सी खाएर झगडा गर्नु हुँदो रहेछ नि त नि। म आउने बित्तिकै झगडा गर्दै हुनुहुन्थ्यो
होइन भएन, रक्सी खाएर झगडा गरेको
होइन।
तपाईँले बुढालाई गाली गरे कि बच्चालाई गाली गरे?
होइन,
उसलाई ऊ यस्तो गर्छ, ऊ गइसक्यो
बाबुलाई गाली गरेँ मैले, भाग्या भागी गर्छ। अस्ति पनि लडेर झन्डै बिहोस भएन, आधी घन्टा जस्तो सासै लिन नसक्या।
छाडा चाहिँ बोल्नुहुन्न है, छाडा बोल्नुहुन्न दिदी होइन, छाडा चाहिँ बोल्नु भएन जे जस्तो
होइन, त्यसैले
होइन बुढोलाई होइन बाबुलाई हो।
भए पनि। अब तपाईँहरू बिहे गरेर अहिले यसरी बसिरहनु भएको छ, बच्चा उता गयो नि त नि फेरि लड्ला फेरि।
छोरी नै अब
गइसक्यो। ऊ
यस्तो गर्छ अनि गाली गर्छु म, सबैले गाली गर्छन् मलाई, बाबुलाई गाली नगर।
ए अनि अपरेसन गर्न कति पैसा लाग्छ अरे बाबुको चाहिँ?
मेरो
खोइ अब 11 किलो पुग्नुपर्छ भन्छन्,
11 किलो पुग्यो, 11
11 किलो
11 किलो नपुगी हुँदैन अरे, कि बाउको मासु दिनु पर्यो कि मेरो मासु दिनु पर्यो, हाम्रो ज्यानको मासु
किलो पुग्नु पर्यो। अनि त्यहाँ अपरेसन गर्न हाम्रो मासु चाहिँ हाल्नुपर्ने हुन्छ।
ज्यानको मासु चाहियो।
हजुर।
ज्यानको मासु कति त कति नै लाग्ला र त्यो त कतै न कतै मिलाएर दिन
त्यो त अलिकति कति 1-2
त्यही पनि त
मिल्यो।
रुपियाँ लाग्यो,
अपरेसन गर्नुपर्छ, उसलाई अपरेसन गर्नुपर्छ बाबु, हामीलाई पनि त अपरेसनै गर्नु पर्यो नि, त्यतिकै काटेर दिनु त सकिँदैन।
खर्च चाहिँ कति हुन्छ डक्टरले कति यति जति खर्च हुन्छ अरे भन्नु?
त्यही 30-35 हजार रुपियाँ भन्दा हुन्छ।
30-35 हजारमा हुन्छ?
अब त्यसै
ल हुन्छ भने यो कुरा सोचौँला है, यो कुरा मैले माइन्डमा राखेँ,
अब
हजुर
तपाईँहरूले मेरो नम्बर लिनु होला, यो कुरा मैले सोचौँला।
हजुर
यदि हुन्छ भने
मोबाइल अपरेसन त
हुन्छ।
कुन चाहिँ डक्टर हो एकचोटि मलाई खबर गराउनु होइन, मैले सकेको म सहयोग गरिदिन्छु, मैले योभन्दा
गर्नै पर्छ अरे पाटन हस्पिटलमा।
हस्
बढी त केही सक्दिनँ होला होइन,
हजुर
हजुर।
तर उपचारको लागि त्यति हुन्छ भने केही न केही हदसम्म सहयोग गरिदिउँला। अब तपाईँहरू यसरी बस्नुभएको छ, नानी यो बाबु कति वर्षको रे?
2 वर्ष
यो अहिले दुई ट्याप
2 वर्ष। अब 3 वर्ष पुगेपछि त पढाउनतिर लाग्नु पर्यो।
3 लाग्यो, 3 लाग्यो।
अब उसको भविष्यमा तपाईँहरूले पनि खेल्नु भएन, उसको त अब बाल आफ्नो यो खेल्ने उमेर होइन, हाँस्ने उमेर हो उसको, र पढ्ने पनि उमेर अब हुँदैछ, पढाउनु त
भइसक्यो।
बोली
पर्छ।
अब स्कुल बोली फुटेन,
चाहिँ फुट्दैन अरे भन्छन् बाबा अनि मम्मी मात्रै भन्छ, अरू केही पनि भन्न जान्दैन।
अरू छैन
अरू केही बोल्दैन अरे, उसले मुखबाट खाएको नाकबाट निक्लिन्छ
त्यति चाहिँ यहाँ पानी निल्न सक्दैन, चिया निल्न सक्दैन, उयो दाइहरूलाई थाहा छ।
नि। अहिले एक दुईवटा बिस्कुट ल्याएर खाँदिनँ, फुत्तै नाकबाट फाल्दैन।
है।
त्यो सिँगे हाम्रो
अनि उसलाई खानिदिन्छ कसरी? तपाईँले के खानिदिनुहुन्छ?
यसलाई अब त्यही
भात र दाल, माछा मासु केही खाँदैन,
माछा मासु काम छैन, दाल र भात खत्तो बनाएर यसो गिलो बनाएर हालिदियो भने चाहिँ त्यही सिँगै प्वाल छ नि, त्यही प्वालबाट हाल्छ।
कोही खाने कोही नाकबाट निकाल्ने,
अनि कोही खाने कोही निल्ने अथवा निकाल्ने।
सबै निकाल्ने।
अनि तपाईँहरू कोठा चाहिँ कति बेला जानुहुन्छ?
हामी जान्छौँ अब त्यो बुवाले
अब एकछिनमै हिँड्ने,
अब एकछिनमा हिँड्नु।
बस्नु अरे, बाबुहरू आउनु भन्नुभएको छ भन्नुभयो, त्यही भएर बसेको।
ए ठिकै छ,
हजुरहरूले आउँछ भन्नुभएको छ, त्यही
हामी
म
अनुसारले।
अहिले पनि
आएपछि त म केही न केही त गरिदिइहाल्छु, समस्या भएन त्यसो के पनि समस्या।
म सन्चो, मलाई सन्चो पनि छैन बाबु, धेरै भयो।
अब दिदी अघि मलाई घरमा आगो लाग्यो भन्दै हुनुहुन्थ्यो, के भएको ल भन्नुहोस् त?
हाम्रो यस्तो भयो भन्दै
यस्तो हो बाबु, म सिधै भन्छु, मेरो बाबुलाई यो परदेशी भीमसेन थानको मन्दिरमा 70 रुपियाँ पैसा दिएका थिए एकजना त भाइले, अनि एकजना मान्छेले टपक टुपुक टिप्यो, म त मजाक गरेको होला भने।
हजुर।
अनि त्यस गरेपछि त पछि मलाई मुख छाड्यो कि,
म थिएन, काम गएको थिएँ,
हजुर।
मुख छाडेर हुने नहुने बोल्यो। तपाईँहरू अब आफ्नो छोरी जस्तो मान्छेसँग भन्न त भएन, अब हुने नहुने भनेपछि त तपाईँले बुझ्नु।
हजुर।
अनि छाडा बोल्यो।
छाडा बोल्यो।
अनि त्यस भनेपछि मेरो पालो एकजना अपाङ्ग आइमाईको यहाँदेखिको उहाँ गुरुबा बसेकोसम्म लट्ठी थियो, त्यो लट्ठी खोसेर यस्तरी मैले कुट्दै थिएँ, ठ्याक्क अङ्कल आइपुग्नु भयो। अनि अङ्कल आइपुग्नु भयो, अङ्कल आएपछि अङ्कलले पनि हान्नुभयो कि।
म काममा गएको,
अनि हामी काममा गइयो।
हजुर।
काममा गएपछि हामीले जस्ताको टरो बनाएर बसेका थियौँ कि।
हजुर।
आगो हाल्दैछ,
अनि पछि त आगो लगाइदिएछन्, हाम्रो त ओढ्नी पनि छैन, ओछ्यान पनि छैन। मैले 4800 त मैले पैसा लुकाएको थिएँ यस्तो चेपमा सिरानी मुनि, त्यो पैसा पनि छैन, केही पनि
हजुर।
सब जसले खरानी
छैन। यसैले हाल्यो भने आगो लगाइदियो भने केही पनि थाहा छैन।
हजुर हजुर।
अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। पत्ता लगाए त मैले बनाउँथेँ मान्छे, अब के गर्नु।
तपाईँहरू सुतेकै ठाउँमा आगो लगाइदिएको?
सुत्ने बस्ने ठाउँमै
हाम्रो उसमै नि टरोमा हामी बुढाबुढी त काममा गयौँ नि।
तपाईँ सुतिरहेकै बेला आगो लगाइदिए? ए हजुर।
हामी काममा गएको बेला चाहिँ लगाइदियो।
के भन्नु बाबु, दुःख लुकाएर लुक्दैन, हामी बोतल टिपेर हिँड्थ्यौँ।
हजुर।
हामी बोतल टिप्न साँगा जाने भनेर गएको, अनि गइयो, आउँदाखेरि त केही पनि छैन।
त्यो बेला आउँदाखेरि केही पनि छैन।
हामी त्यो दिन
हजुर।
म आफै गएर आगो मारेर पानी हालेको थिएँ,
एउटा त्यो बाबु बोकेको
ए हजुर।
पछ्यौराले यसो गरेर रातभरि टुक्रुक्क गरेर बसेको हामी,
ए
रातैभरि बस्यो।
रातभरि त्यस्तो दुःखले बसेको।
म आफै गएर अनि आगो पानी हालेँ।
तर यही मान्छेले जलाएको भए नि थाहा पाएको भए केही न केही गरिन्थ्यो।
तर छरछिमेकीले नि हेल्प गरे है, अलिकति पानी ल्याउँदै हालिदियो।
के गर्ने र बाबु, छरछिमेकीले अर्को अब यसरी यसरी जोडिएको घर है, यसरी जोडिएको घर, अब त्यो अर्को घरमा पनि आगो लागि भएको भए त्यो छिमेकीले आगो नलाइदिएको, के अरे पानी नछिम्काएको भए त हामी बुढाबुढी त स्योर परिन्थ्यो नि।
हजुर हो नि।
त्यतिसम्म हामी पो परिन्थ्यो दोषमा।
हजुर।
अरूको त्यत्र त्यत्र अग्ला अग्ला घर जलेको भए त हामी बुढाबुढी त स्योर परिन्थ्यो।
हजुर।
त्यस्तो समस्या दुःख परेर
जान लाग्यो बा? ए
अब के छ त तपाईँहरूलाई के भयो भने सजिलो हुन्छ?
के गर्नु बाबु?
काम गर्नुहुन्छ नि, म काम मिलाइदिन्छु राम्रो ठाउँमा है।
हजुर
अब स्कुलतिर खानाहरू बनाउने अनि स्कुल यसो रेखदेख गर्ने यस्तो खाले कामहरू अहिले आइरहेछ, त्यस्तो काम गर्नुहुन्छ भने म राखिदिन्छु होइन। अब अर्को होस्टेलमा पनि कामहरू आएछ कि होस्टेलमा खानासाना बनाउने होइन, बालबच्चा यसो हेर्ने।
हजुर हजुर,
अब सधैँभरि बाटोमा बस्दा त हुँदैन नि त, सधैँभरि बाटोमा बस्दा त जिन्दगी त बाटोमा जान्छ। हेर्नुहोस् अब यहाँ तपाईँहरू मर्नुभयो या त
हुँदैन।
मैले के
केही ठोकियो भने, एकछिन सुन्नुहोस् ल दिदी, म बोल्छु अनि हजुर बोल्नुहोस् ल त।
हजुर
केही भइहाल्यो भने तपाईँहरूको भोलिको दिनमा उठाइदिने मान्छे पनि हुँदैन।
हुँदैन हो,
यसो वरपर मान्छे ए बाटोमै यस्तो भएछ, बाटोको मान्छे कसलाई मतलब भन्छन् हो कि ल भन्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म हजुरलाई बच्चाको उपचारको लागि केही न केही जुटाउँछु। मेरो नम्बर राखिराख्नु होइन। मलाई ठ्याक्कै आज कति गते भयो
मलाई थाहा छैन बाबु, थाहा छैन।
हजुर? आज 5 तारिक हो होइन, आज 21 गते भयो।
21 गते
अब तपाईँले मलाई ठ्याक्कै 25 गते एकचोटि फोन गर्नुहोस् होइन, मैले सक्ने सहयोग म गरिदिन्छु।
हजुर
र तपाईँको कति महिना भयो कोठा भाडा नतिरेको?
म बाबु 1.5 महिना हुन लागिसक्यो
1.5 महिना हुन लाग्यो।
1.5 महिना हुन लाग्यो।
यहाँ बसेको, 100
कति छ कोठा भाडा कति छ?
3000
200 कमाइन्छ। ल कसले दिएर पठाएको छन् पैसा खोइ।
हजुर।
त्यो त्यहाँ दिनुभयो।
अनि बिहान बेलुका बच्चा खाँदा आफू खाँदा भाँडाकुँडा सबै जली भइगयो।
हजुर।
त्यो खोलिदियो त्यो।
अब तपाईँ यसरी बसिरहनु भएको छ सधैँभरि, अब यसरी बसेर त अलि नहोला होइन दिदी, काम पनि।
अब बुढोको हात त्यस्तो, बुढीको हात यस्तो, दाइको हात भाँचिएको यस्तो छ गर्नु।
दाइको के भएको छ हात एकचोटि देखाउनु त।
मेरो त लास्टै अब म त कामै छैन, मेरो यस्तो
ए हात चल्दैन?
दाइको त अहिले चल्ने भयो, मेरो चाहिँ चल्दैन।
हात अलिअलि चल्छ, औँला चाहिँ अलि चलाउनु भ्याएको छ, यस्तो खुम्चेको।
मेरो चाहिँ यो छै, मेरो चाहिँ राम्ररी चल्दैन, दाइको त हल्का चल्ने भएको छ।
ए के गरी भाँच्यो दाइ हात?
यो मेरो त्यही लेबर काम गर्ने बेलामै हो,
दाइको हात भाँचेको 4-5 वर्ष भइसक्यो नि।
लेबर क्याम्प।
ढुङ्गा उचाल्दाखेरि
अनि एउटा कुरा के भन्दाखेरि अब तपाईँहरूको अगाडि बस्दाखेरि अलिअलि गनाइ पनि रहेछ होइन, अलिकति खाने बानी कम गर्नुहोस् है, अलिकति अलिकति खानु चाहिँ भएन है, अलिअलि खाए पनि।
होइन बाबु, मात्ने गरेर कहिले खाएर हिँड्दैन। खाना चाहिँ एकै किलो यसो खान्छ मैले नि, तर मातेर फिटु भएर मान्छेको बुढा यस्तो, मान्छेको बुढी यस्तो भनेर हामी खाएर त्यसरी कहिले हिँड्दैन। खाना चाहिँ अलिअलि खान्छौँ, नखाने होइन।
सकिएन के।
हजुर
मेरो हातले मिल्दैन खोल्यो। हामी त्यस्तो भएर
खै तपाईँको हातले समात्नुहोस् न, म खोलिदिन्छु। समात्नुहोस् हजुर। ल ल ल खाऊ।
ल
भरे राति फेरि दाँत दुख्यो भनेपछि भने जानेछु नि मैले।
ए
अस्ति जम्मा 30 रुपियाँ पैसा थियो, राति 1 बजे हस्पिटल लिएर गएको दाँत दुखेर।
अलि रक्सी पिउने चाहिँ कम गर्नु होला है दिदी दाई।
हामी धेरै पिउँदैनौँ बाबु,
अब मैले हजुरको छोरा सानो छ, एउटा छोराले भनेको सम्झेर होइन हजुरले के गर्नुहोस्।
छोरी छ बाबु,
पेट हजुरलाई के नार्न पेटमा पनि बच्चा छ,
मैले
छोराछोरी हो तपाईँ पनि बाबु, हाम्रो
हजुर बच्चा छ
पेटमा 7 महिना
लागि त छोरै सरी हो।
तपाईँको पेटमा बच्चा छ
7 महिना भएछ।
7 महिना छ,
हो र? अनि देख्दा त देखिँदैन त नि।
मेरो पेटै देखिँदैन।
हो र?
7 महिना भइसक्यो हजुर।
अनि तपाईँको त पेट त देखिँदैन, 7 महिनाको पेट त नि।
किन नदेखिने यत्रो छ?
हो र? एकचोटि उठ्नुहोस् त खै।
लुकाउँछु
लाज लाग्छ मलाई त।
होइन, म त अचम्मै लाग्यो नि त नि, तपाईँको कुरा सुन्दा त अलि अचम्मै अचम्मै लाग्यो
हो,
हो,
है।
मलाई त थाहा भइहाल्छ।
ए
उठ्दिनँ म त, लाज लाग्छ।
7 महिना
आफ्नो छोरा जस्तो मान्छेलाई
ए
अब यो निस्क्यो भने 3 भाइना हुन्छ।
उठिदिनु हुँदैन।
अब एउटा छोरी, एउटा यो छोरा, अब छोरी त अब बुढासँग
छोरी त हुर्किसक्यो, अब बुढेसकालमा फेरि
ए हजुर, ल मेरो नम्बर लिइराख्नुहोस् है, केही पर्दा यताउता हुँदाखेरि मैले सक्ने है, म सक्ने हजुरलाई अब म यहाँ अहिले तपाईँहरूलाई रकम दिन्न है।
नम्बर त साँच्ची म पेन लिएर आउँछु है, तिमीले बिर्सिन्छौ। भमिट गरे गरे हुन्छु बाबु,
सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्। धेरै मान्छेहरू छन् यहाँ रकम दिएको देख्यो भने झगडा गर्छन् होइन। अब यता उसलाई दिएन कम होला, सुन्नु न, उसले कम माग्दा अलिक कम होला, उसले माग्दा अलिक।
आज माग्ने धेरै छ।
अहिले एकछिनमा भेट्नुहोस्, म फर्किने बेला खुचुको हातमा थोरै दिएर जाउँला म, थोरै पैसा, धेरै चाहिँ होइन दिदी, मेरो आँटले सकेको जति सक्छु, जति सक्छु त्यति म गरिदिन्छु।
तपाईँको जति इच्छाले हामी दुःख पाउँ, त्यही त
किन पहिला पहिला चाहिँ मैले सबैको अगाडि देखाएर दिन्थेँ, के भयो भन्दा मान्छेले मलाई भेट्दाखेरि पैसा मात्रै माग्ने कि, पैसा मात्रै माग्ने, अब भिडियोमा पैसा मात्रै बाँडेको देखाएको छ, कहाँबाट कमायो यसले पैसा भन्ने खालका कुराहरू पनि धेरै आउँछन् होइन।
दुश्मनी हुने।
त्यो भएको कारणले गर्दा मेरो नम्बर चाहिँ म दिन्छु दिदी।
बाबुसँग गफ गर्नु है।
ल एकचोटि यहाँ हेर्नुहोस्, तपाईँको मैले भिडियो बनाएको छु, खुसी हुनुहुन्छ तपाईँको यसरी बनाउँदाखेरि?
यसमा टिप्दिनु।
खुसी हुनुहुन्छ नि?
मैले के गल्ती गरेको छु?
मसँग खुसी हुनुहुन्छ कि हुनुहुन्न भने के?
खुसी छु।
खुसी हुनुहुन्छ है। ल आफ्नो ख्याल गर्नु होला। अब हुन्छ, मेरो नम्बर
डिआई लेखेर छोड्नु न, एउटा डी भनेको बहिनीको नम्बर छ, तपाईँले डिआईमा लेखिदिनु, म बुझ्छु।
हजुर, ल मेरो नम्बरमा यहाँ सबैलाई देखाएर टिपिदिन्छु है, कसैले मलाई फोन गर्नु पऱ्यो भने 98 60 होइन 17 14 भएछ, 17 98 83 है त।
डिआई मात्र लेख्नु के,
98 17 14 83।
होइन 98 98 60 17 98 83 यो मेरो फोन नम्बर हो।
डिआई लेख्नु। एउटा डी भनेको बहिनीको नम्बर छ।
ल ल यो अहिले मैले सेभ गरिदिन्छु, अहिले एकछिनमा भेट्छु, फेरि पनि भेट्नु छ। उहाँ अरू दाईहरू पनि कुरेर बस्नु भएको छ, उहाँहरूसँग पनि म कुरा गर्छु अनि हजुरलाई म खुसीको भेट्छु है दिदी, हुन्छ?
हजुर पक्ष
हस्, म यहीँ हुन्छु, यहीँ हुन्छु।
ल ल होइन, तपाईँ जहाँ भए पनि म तपाईँलाई भेटिहाल्छु, मेरो नम्बर त्यही हो।
98 60 17को लाइन होइन त?
हजुर 83 छ अन्तिममा है त।
कहिले हुन्छ? हस्,
ल रक्सी नपिउनु होला है, हजुरहरूसँग बोल्दाखेरि हजुरको मनमा दुखेसो छ भने मलाई माफ गर्नु होला है।
मैले थाहा पाएँ। हवस् हजुर, हवस्
र
हजुर, होइन हजुर,
केही बाबु तपाईँ मेरो छोरो जस्तो मान्छे हो, तपाईँले त्यति भन्दामा हामीलाई सम्झाउँदामा केलाई दुखासी गर्नु छ र?
हजुरको यो मैले भिडियो
तपाईँले सम्झाउनु भएको हामी पिउँछौँ,
पिउनु चाहिँ अलिक कम गर्नुहोस् है।
होइन कहिले काहीँ यही
अलिअलि त पिउँछौँ नि कहिले काहीँ।
अनि बुढाको कति माया लाग्छ त?
टेन्सन।
हजुर, बुढाको माया लाग्दैन यस्तो जा बुढाको माया लाग्दैन।
बुढाको कति माया लाग्छ है?
बुढाको भन्दा छोरीछोरी बढी भइसक्यो।
तिनजना छोरछोरी हुन लागिसक्यो, अब के माया गर्ने यस्ता बुढालाई।
मलाई फोन गरिराख्नु भयो हो? ए मेरोमा आइसक्यो फोन, आइसक्यो कि?
हो, अब त्यही नम्बर सेभ गर्नु।
ए तपाईँको नम्बर यो तपाईँको 67 67 रहेछ होइन अन्तिममा?
डिआई
हो
ल हुन्छ, मलाई फोन गर्नु। अनि एकचोटि उसको एकचोटि मुखमा एकचोटि देखाइदिनु न, के भएको छ एकचोटि देखाइदिनु न उसको
83 होइन बाबु,
छोरा
मुख। खै त आँ गर त, आँ गर, अझै आँ गर।
83 बाबुको नम्बर 83 हो। ल म सम्झेँ,
जिब्रो ऊ पोल
ए हजुर,
7 महिना नपुगी अपरेसन गरेर निकाले हो।
देख्नुभयो,
देखेँ देखेँ।
यस्तो यस्तो गति,
यत्रो थियो, ए त यो मोबाइल जत्रो पनि थिएन, यत्रो थियो।
यस्तो गति छ बच्चा,
हजुर ए ल आफ्नो ख्याल गर्नु होला दिदी यसरी।
3 महिना 10 दिन त आइसियुमा राखेँ। अब
अनि गर्भवती भएको मान्छेले यसरी पिउनु चाहिँ हुन्न नि फेरि, अब धेरै होइन, अब चाहिँ नपिउनुहोस्।
पिउँदिनँ धेरै म माथि।
ल मलाई यता यता हेर्नुहोस्, अब म पिउँदिनँ भन्नुहोस्, तपाईँलाई जे भन्नु छ त्यही म सहयोग गरिदिन्छु।
ए अब म पिउँदिनँ, एक मान जति मात्रै खान्छु।
यस्तो छ
ए भगवान्, के गर्ने होला। अनि 7 महिनाको गर्भवती महिलाले यस्तो कुरा गर्दा त कहाँ गाह्रो हुन्छ त।
हँसाउनु भने नि
ल फेरि भन्नुहोस्, म पिउँदिनँ,
पिउँदिनँ के, एक मान जति खान्छु अब है, एक मान जति।
एक माना जति खान्छु, अनि पेटको बच्चालाई असर पर्ला नि त फेरि।
कहाँ त्यो बच्चा भोलि पर्सि जन्मिने बित्तिकै रक्सी खान्छु भन्छ नि।
आमै नि त त्यस्तो त भन्नुहुन्न। ए भगवान्, कहाँ त्यस्तो बोले, हामी सकेनौँ है, हामीले सकेनौँ।
यस्ता बोल्ने क्या म सक्दैन जन्मे उता।
कसरी ल पऱ्यो त तपाईँको अनि तपाईँले कसरी मन पराउनु भयो त?
पहिला त अब यस्तो थिएन होला जमानाको,
जमाना त राम्रै थियो नि, त्यो बेला पनि खान्थेन।
जमानामा अब त्यस्तै बानी लाग्यो के गर्नु।
मैले खान सिकेको धेरै भएको छैन, मैले पनि भर्खर भर्खरै सिकेँ हम।
कसले खाना? ए ल नखानु होला, सकेसम्म तपाईँ पेटमा बच्चा भएको मान्छेले यसो खानु राम्रो होइन कि है।
7 महिना भइसक्यो, अब निस्किने बेला भइसक्यो।
अब निक्लिने बेला भएपछि त झन् ख्याल गर्नु पऱ्यो नि त।
त्यही भएर त झन् एक माना 1.5 माना खानुपर्छ त।
आमै नि त त्यस्तो भने त हुँदैन, यस्तो कुरा गरेर त
ल अब यस्तो बोलिदिन्छ न।
भाइलाई जिस्काउनु भनेको नि।
हुँदैन। नखानुहोस् ल, सकेसम्म नखानुहोस् है त दिदी, हुन्छ?
उहाँले राम्रो कुरो सम्झाउनु भएको छ। म आफूले पनि
हस् बाबु,
किन भन्दा छ नि तपाईँ
भनिरहेको छु नखाऊ।
त्यो त मासतिर यसो पाएदेखि एकदम ज्योति लिएर आउनु है आउँदाखेरि।
ए ल ल ल हस् ल, धन्यवाद छ है। हस् ल, म एकैछिनमा भेट्छु है त आमा।
हँसाउन भनेको नि बाबु, त्यस्तो मात्ने गरी खाएर कहिले हिँड्दैन हामी, बुढाबुढी नि हिँड्दैनौँ, खानु चाहिँ खान्छौँ है, नखाने होइन।
न नम्बर सेभमा राख्नु
हुन्छ दाइ, नम्बर सेभ राखेको छु। उसको उपचारको लागि म यसो अलिअलि बुझ्छु, यताउता मैले भिडियो
म यहीँ आउँछु।
अहिले पनि दिनकै दिनकै औषधि खुवाउनु पर्छ नि बाबु, कति दुःख छ।
पठाइदिन्छु। अनि अर्को कुरा भनेको उहाँ चाहिँ अब बच्चा जन्माउने हुनुहुँदो रहेछ।
हजुर
बच्चा जन्माउनु हुनुहुँदाखेरि अलिकति ख्याल गर्नुपर्छ है, तपाईँले अलिकति ख्याल गर्नुपर्छ छोरा मान्छे भएपछि है त दाइ।
बमेट गरे गरे हो बाबु, के खाएको के
ल हुन्छ दिदी, हस् धन्यवाद छ। हस् नमस्ते दिदी।
बमेट
नमस्कार हजुर।
के भन्नुभयो बमैट के अरे?
बमेट गरे गरे खाएको केही पेटमा बस्दैन,
त्यही बच्चाले गर्दा हो नि, पेटको बच्चाले हुने कारण त्यो
गाह्रो हुन्छ नि त दिदी, रक्सी पिउनु भएन, यसरी बस्नु भएको छ अनि आफ्नो अलिकति राम्रै बस्नु पऱ्यो।
बच्चो रात दिन चिसोमा बस्नु परेको छ
ढुङ्गाको
सकेसम्म भोलिदेखि उहाँलाई नल्याउनु होला, घरमा राख्नु होला होइन।
बाबु।
मान्दैन जता गयो भने पुछ
भएको हामीले पनि
अब मलाई पो दुई चार पैसा दिन्छन् सबैले,
जत्तिकै। म त यति आएर बस्नु मात्रै छु,
उहाँलाई दिँदैनन्, बस्ने मात्रै हो।
दिँदैन
कसले दिने मलाई?
है।
म नआयो भने घर खर्ची चल्न बिहान बेलुका पेट भर्ने बाटै हुँदैन,
काम गरी खाने मान्छे छौ भनेर भन्छन्। हात यस्तो छ, गर्नुलाई गाह्रो छ, ढुङ्गा मुढा काम गर्नुपर्ने। अब यहाँ बसेर देख्दाखेरि त तपाईँ त यस्तो हुनुहुन्छ, के माग्नु बसेर भनिदिन्छन्। चुप लगाएर बसेर नजुरुक उठ्यो तलतिर जान्छ,
ए हजुर
हातले गर्नु मिल्दैन काम।
के गर्नु
अनि त्यहाँबाट चाहिँ तपाईँ यस्तो हट्टाकट्टा मान्छे
अब। बुढीको जिन्दगी यस्तो छ, अब यहीँ
हजुर
साढो औँलाले भात खानुपर्छ यसरी, के
हेर्नु न यस्तो छ,
ल
गर्नु।
अब के गर्नु।
हुन्छ, ख्याल गर्नुहोस्, एकछिनमा भेट्छु है त है दिदी।
हस्, हामी यहीँ हुन्छौँ,
हजुर हवस्
हस् हस् धन्यवाद छ। हस्
यहीँ बस्छौँ।
हवस्
हस् मैले
हस्।
हजुर।
केही गल्ती बोलेको छु माफ गर्नु होला है,
होइन
होइन, ए बोल्नु
मेरो कुराले
हजुर,
भएको छ नि त,
हजुरहरूको चित्त दुखाइ भएको छन्।
हामीबाट कुनै मिस्टेक रहेछ, गल्ती रहेछ भने हजुरले नै माफ
मैले यत्रो हुने नहुने बोलेर
मैले चाहने यति हो, किन भन्दाखेरि यो रक्सीको कुलत भनेको छ नि, यो चाहिँ तपाईँको यसले मान्छेलाई लत लाउनलाई सजिलो छ, तर लागेपछि निक्लिन गाह्रो छ कि,
दिनु होला। हजुर
हो।
त्यो एकदम ख्याल गर्नुहोस् है त। हुन्छ,
नखानुहोस् भन्ने कारण हजुरको एकदम राम्रो प्रतिवेदना, एकदम राम्रो।
नखानु राम्रो हो नि त, धेरै राम्रो हो नि है। किन म तपाईँहरूसँग बोल्छु भन्दाखेरि नि राम्रो मान्छेको जिन्दगी राम्रो हुन्छ।
खाँदै नखाइदिएको के?
हो
हजुर हजुर।
तपाईँहरू जस्तो बाटोमा बस्नुभएका या त तपाईँले पीडा के छ भने कसैले बोलिदिँदैन नि आएर,
एक त माग्न बसेको छ, त्योमा जाँड खाइदिनु कसले मन पराउँछ?
कसैले बोल्दैनन् पनि। भोलिको दिन समस्या पऱ्यो भने कसैले तपाईँ आज पिउनु भएको छ, भोलि छोडेर राम्रो बाटो हिँड्नु त तपाईँलाई सबैले माया गर्छन् नि,
हो,
हो हजुर, यो हवस् हजुर।
त्यो हो कि खासमा कुरा है त। ल हुन्छ, ल ख्याल गर्नुहोस् है त। हस् धन्यवाद छ दिदी, हस् हस् नमस्ते, हस् नमस्ते।
हस्, नमस्ते बाबु।